कार्यक्रम समय सन्दर्भबाट एलिनाको नमस्कार। रेडियो काबेली 95.8 मेगाहर्जको दैनिक प्रस्तुति कार्यक्रम समय सन्दर्भमा हामी समसामयिक र जनसरोकारका विषयवस्तुमाथि रहेर चर्चा परिचर्चा गर्ने गर्दछौँ। तपाईँले हाम्रा सम्पूर्ण सेवा radiokaveli.com साथै हाम्रो पात्रो र नेपाली पात्रो मार्फत विश्वभरबाट एकैसाथ सुन्न सक्नुहुनेछ। ताप्लेजुङ गोल्डकप 2082 को तेस्रो संस्करण साउन 24 गते शनिबारदेखि सुरु हुँदैछ। उद्घाटन खेलमा तेल्लोक स्पोर्टिङ क्लब तेल्लोक ताप्लेजुङ र the young brothers club Itahari Sunsari बीच प्रतिस्पर्धा हुँदैछ। धेरैजनाको चासो छ कुन टिम बलियो होला, खेल कतिको रोमाञ्चक होला, टिममा कस्ता कस्ता खेलाडी होलान् त। यी सबै चासो आम दर्शक तथा खेल प्रेमी महानुभावहरूलाई रहेको छ। शनिबार बिहान 10 बजेसम्म खेलाडी सङ्कलन गर्ने समय सुविधा क्लबलाई रहेको छ। अनुप सेन्दाङको कप्तानीमा तेल्लोक स्पोर्टिङ क्लबले 4 जना राष्ट्रिय खेलाडी, 2 जना विदेशी र ताप्लेजुङकै अनुभवी खेलाडीहरू मैदानमा उतार्ने भएको छ। यस हिसाबले हेर्दा तेल्लोकको टिम स्ट्रङ देखिन्छ। घरेलु मैदानको फाइदा उठाउने अवसर पनि तेल्लोकलाई रहेको छ। तर यसका लागि भने शनिबार हुने खेलसम्म कुर्नै पर्ने हुन्छ। प्रतियोगितामा the young brothers club Itahari सुनसरीले कस्ता खेलाडी उतार्छ भन्ने कुरामा पनि भर पर्छ र उसको पनि खेललाई हेर्नुपर्ने हुन्छ। यसैबीच आजको श्रृङ्खलामा भने म तेल्लोक स्पोर्टिङ क्लबका अध्यक्ष अर्जुन भट्टराई र टिम कोच रमेश चङबाङसँग कुराकानी गर्नेछु। यहाँहरू दुवैजनालाई हार्दिक स्वागत छ।
धन्यवाद।
नमस्कार।
सबैभन्दा पहिले म हाम्रो कोचज्यूलाई नै प्रश्न गर्न चाहे, यो खेललाई लिएर कतिको उत्साहित हुनुहुन्छ?
अब पहिलो कुरो त अब ताप्लेजुङ पूर्व सुदूरपूर्वको ताप्लेजुङ जस्तो विकट जिल्लामा यतिको गोल्ड कप हुनु भनेको त्यो स्वभावैले पनि गौरवको कुरा मान्नुपर्छ। यतिको कार्यक्रमहरू ल्याउनुपर्छ र आगामी दिनमा पनि यो गोल्ड कपलाई अझै सभ्य र भव्य तरिकाले अगाडि बढाएर लैजानुपर्छ। त्यो अर्थमा म उत्साहित नै छु, प्लस हाम्रो खेलाडीसहित हाम्रो क्लब उत्साहित नै छ।
यही प्रश्न मैले हाम्रो क्लबका अध्यक्षज्यूलाई पनि गरेँ, कतिको उत्साहित हुनुहुन्छ?
अब यस्तो हुन्छ, समग्र रूपमा अब ताप्लेजुङको नेतृत्व गर्ने अवसर जुन हामीले लामो समयदेखि खेलकुदमा व्यतीत गर्दै आएको क्लब तेल्लोक स्पोर्टिङ क्लबले जिल्लाको प्रतिनिधित्व गरेर नेतृत्व गर्ने अवसर पाउनु हाम्रो लागि निकै ठुलो कुरा हो। किनभने समग्र जिल्लाको नेतृत्व गर्ने अवसर जुन लाहे जात्रा सञ्चालक समितिले दियो त्यसप्रति म विशेष आभार पनि प्रकट गर्न चाहन्छु, धन्यवाद पनि दिन चाहन्छु। र यो चाहिँ आयोजनाले हाम्रो क्लब यो ताप्लेजुङ गोल्ड कप खेल्न आउँदै गर्दाखेरि ताप्लेजुङ जिल्लाको तेस्रो संस्करणलाई उयो मात्रै होइन, थप हाम्रो क्लबलाई पनि उत्साहित बनाएको छ र हाम्रो क्लबलाई पनि देश तथा विदेशसम्म अन्तर्राष्ट्रिय स्तरसम्म परिचित गर्ने काम भएको हुनाले म स्वाभाविकले उत्साहित हुनुपर्छ र निकै उत्साहित नै छु। र हाम्रो यो टुर्नामेन्ट र यो आयोजना चाहिँ हाम्रो पनि उपाधिको लक्ष्यसहित मैदान उत्रिने भएको हुँदाखेरि थप म उत्साहित छु।
अब तपाईँ क्लब अध्यक्ष भएको हैसियतले पनि मैले यहाँलाई नै प्रश्न गर्न चाहेँ, तपाईँ अध्यक्ष भइरहँदाखेरि आफ्नो क्लबको तयारी कस्तो देखिराख्नु भएको छ भनौँ, अथवा तयारीमा कतिको जुट्नुभयो?
होइन, समग्र रूपमा अब आयोजनालाई ताप्लेजुङ गोल्ड कपलाई विगत लामो समयदेखि पनि हामीले साथ सहयोग गर्दै आएको र यो आयोजनामा यसपालि थप हामीले आफै सहभागी हुने अवसर प्राप्त गरिसकेपछि हाम्रो तर्फबाट गर्न सक्ने र हुन सक्ने सबै खालको तयारीहरू हामीले गरेका छौँ र हामीले जुन अब कुनै पनि कमी नभइकन मैदान उत्रिने तयारीमा छौँ।
म कोचज्यूलाई नै प्रश्न गर्न चाहेँ, यसपटक 4 जना राष्ट्रिय, 2 जना विदेशी खेलाडीहरू हुनुहुन्छ अनि अरू पनि अनुभवी ताप्लेजुङका खेलाडीहरू हुनुहुन्छ होइन? तेल्लोक स्पोर्टिङ क्लबले मैदानमा उत्रिँदै गर्दाखेरि खेल जित्ने चाहिँ हामी यो यो कारणले जित्छौँ भन्दा चाहिँ खास त्यस्तो के छ?
समग्रमा तेस्रो संस्करणको ताप्लेजुङ गोल्ड कपलाई को उपाधि जित्नलाई हामीसँग अनुभवी नेपाली राष्ट्रिय स्तरको खेल खेलिसक्नुभएका 4जना खेलाडी हामीसँग छन् र विदेशी खेलाडी 2जना गरी जम्मा 6जना हामी जिल्लाभन्दा बाहिर खेलाडी छन् र बाँकी रहेका हाम्रा ताप्लेजुङकै पाँचजना खेलाडीहरू ताप्लेजुङमा गत वर्ष भनौँ न चाहिँ ताप्लेजुङ गोल्ड कपलाई प्रतिनिधि गर्दै ताप्लेजुङको आयोजक टिमबाट खेल्दै आएका अनुभवी खेलाडीहरूलाई पनि समेटेर राखिएको छ। यो हामी यो अर्थमा उपाधि रक्षा गर्न सक्छौँ भन्नुको अर्थ चाहिँ अब राष्ट्रिय स्तरका खेलेका 4 जना खेलाडीहरू जो उहाँहरू यहाँ आउनु भएको छ, उहाँहरूले पनि यो ग्राउन्डमा आएर खेल मैदानमा आएर धेरैचोटि खेलिसक्नु भएको कारणले गर्दाखेरि र विदेशी खेलाडी पनि एकजना चाहिँ गत साल दोस्रो संस्करणमा पनि आएर खेल्नु भएको छ र बाँकी हाम्रा यहाँको खेलाडी त अब हाम्रो उत्पादन, हाम्रो खेल्ने, हाम्रो प्र्याक्टिस चाहिँ खेल मैदान नै यही भएको कारणले, आफ्नो ग्राउन्ड भएको कारणले अब सबै खेलाडीहरू सन्तुलित गरेर खेलाउन सकिन्छ भनेर चाहिँ अब हामी पहिला पनि खेल्दै आएका खेलाडी सबै अब टिमअप नभए पनि हामी सधैँ यहाँ होम खेल मैदानमा आएर खेलेको कारणले गर्दा पनि अरू टिमभन्दा हामी अलिकति अब्बल नै छौँ जस्तो लाग्छ मलाई चाहिँ।
कति समय तयारी गर्नुभयो यहाँहरूले?
हाम्रो जम्मा जम्मी अब समय त छोटो थियो, तर 10 दिनको, 10-12 दिनको ट्रेनिङ हाम्रो क्याम्पिङ चल्यो। अब यहाँ हाम्रो स्थानीय खेलाडीको चाहिँ बारे, स्थानीय खेलाडीको उमा चाहिँ हकमा चाहिँ र हामीले 12 दिनको क्याम्प, क्लोज क्याम्प बसेर ट्रेनिङमा चाहिँ हामीले एकदम गेमलाई कसरी जित्ने, कसरी कुन लक्ष्य लिएर खेल्ने। अब बाँकी रहेका खेलाडी, अब बाहिरका खेलाडीहरू त गेम खेलिरहेकै हुन्छन्, अब क्याम्पिङमै प्रायः अब ट्रेनिङ गरिरहेकै हुन्छ। हाम्रो पनि भाइहरू, यहाँ भएका भाइहरू पनि हाम्रो भर्खरै गत नेपालको बी डिभिजन टुर्नामेन्टहरू भएर भर्खर मात्रै सकेको, आज हप्ता 10 दिन कति भयो, त्यो अब भएर आएका खेलाडीहरू पनि एकदम फर्ममा भएको कारणले गर्दाखेरि हामीले त्यस्तो गाह्रो चाहिँ भएन कि अब भाइहरू सबै एक सय एक छन्, अब सबै फर्ममा छन्। ताप्लेजुङको हकमा अब अनुभवी, ताप्लेजुङलाई नेतृत्व गरेर खेलिरहने खेलाडी भएको कारणले स्वभावैले खेलाडीहरू त अहिलेसम्म सबै तयारी भइसकेको छ। छोटो समय भए पनि एकदम राम्रो तयारी छ।
खेलाडीको टुङ्गो लागिसक्यो कि के छ अवस्था?
खेलाडी हाम्रो टुङ्गो लागिसकेको छ। टुङ्गो लागेर पनि हाम्रो बाहिरको खेलाडी पनि अब चाहिँ 2 दिन अगाडि नै आइसकेको कारणले गर्दाखेरि हामीले खेल मैदानको पनि अनुगमन गरिसकेका छौँ। अब सबै कुरोलाई
उहाँहरूको नाम भन्न मिल्छ भने भनिदिनुहोस् न।
अब अहिले सबै हामीले 18 जना राखेको खेलाडी मध्येमा अब 11 जना हामी उद्घाटन खेलको 11मा चाहिँ हामी चाहिँ 18 मध्येको पहिलो रोजाइमा 11मा चाहिँ हामी सुवाङ लिम्बूलाई प्रयोग गर्छौँ। सञ्जय श्रेष्ठ, जीवन गुरुङ, नवीन भुजेल, सुनियोजित लिम्बू, रूपेश केसी, अनुप सेन्दाङ, फुफना ब्राह्मण, सामुएल ओलुसोला, मनिष सेडाई र दिपेश लिम्बूलाई हाम्रो उद्घाटन खेलको सुरुवाती 11मा प्रयोग गर्नेछौँ।
सुरुमा योभन्दा बाहेक अरू अन्य खेलाडीहरू हुनुहुन्छ?
अरू खेलाडी हाम्रा बाहिर रहेका बाँकी 7 जना खेलाडी पनि स्थानीय लोकल यहीँकै भए भाइहरू पनि समग्रमा सबै एक सय एक बेन्च हामीले राखेका छौँ।
मैले अध्यक्षज्यूलाई प्रश्न गर्न चाहे, घरेलु दर्शकको पनि साथ छ, आफ्नै गृह जिल्ला अनि आफ्नै मैदान खेलिरहेको खेलाडीहरू जिल्लाकै पनि 5 जना खेलाडीहरू हुनुहुन्छ होइन? यो हिसाबमा चाहिँ घरेलु दर्शकको फाइदा उठाउने तयारी कस्तो छ क्लबको?
समग्र रूपमा अब आफ्नो जिल्लाले उद्घाटन खेल खेल्दै गर्दाखेरि समग्र दर्शकको त्यसै साथ सपोर्ट हुन्छ र त्यसले पनि हामीलाई थप खेलाडीहरूलाई उत्साहित गर्छ होइन। र हाम्रो जुन अब भोलि मैदान उत्रिँदै गर्दाखेरि अब ताप्लेजुङवासी आम दर्शक महानुभावहरूले त्यो अनुसारको माहौल चाहिँ सिर्जना गरिदिनुहुन्छ, त्यो अनुसारको साथ सपोर्ट गरिदिनुहुन्छ भन्ने हामी विश्वस्त छौँ।
यही प्रश्न मैले हाम्रो कोचज्यूलाई पनि गर्न चाहे।
अब स्वभावैले आयोजक टिमको हिसाबले ताप्लेजुङको घरेलु दर्शक त अब घरेलु आफ्नै आयोजक टिम घरेलु टिम भएपछि त हामी त्यसै पनि साथ त पाइहाल्छौँ। यो त हामी त आशा गर्छौँ, आशा र अपेक्षा क्लबको जहिले पनि रहिरहन्छ। र योभन्दा अगाडि पनि हामीले ताप्लेजुङको नेतृत्व गर्दै गर्दाखेरि ताप्लेजुङको रोजाइमा परेका खेलाडी, ताप्लेजुङको हकमा नेतृत्व गरेका सबै अब आम यो गत साल अगाडिको सालमा पनि ताप्लेजुङको आयोजक टिमलाई राम्रै हौसला मिल्ने भएको कारणले गर्दाखेरि यसपालि पनि हामीलाई चाहिँ स्थानीयको हिसाबले स्थानीय ताप्लेजुङवासी सम्पूर्ण आम दाजुभाइ दिदीबहिनीहरूले हौसला साथ दिनुहुन्छ भन्ने चाहिँ अपेक्षा गरेका छौँ।
तेल्लोक स्पोर्टिङ क्लबले तपाईँ कोचसँगै टिमले चाहिँ इटहरीको टिमलाई चाहिँ कस्तो रूपमा हेर्नुभएको छ?
समग्रमा अब अगाडिको योभन्दा अगाडिको संस्करण हुँदै पनि अब इटहरी अब चाहिँ इटहरी, झापा, मोरङहरू यो यता जुन अब यो जिल्लाहरू छन् नि, यिनीहरूलाई चाहिँ अब नेपालको राष्ट्रिय टोलीको टिम बन्दा गर्दा पनि खेलाडी चाहिँ छनौट हुँदा पनि पूर्वको सुदूरपूर्वको चाहिँ झापा, मोरङ, सुनसरी भनेको चाहिँ खेलाडीको चाहिँ उत्पादन क्षेत्र मानिन्छ। त्यसैले गर्दा पनि त्यो अर्थमा पनि इटहरी अब राम्रै टिम बन्छ। तर इटहरी राम्रो टिम बनेर आउँदै गर्दा पनि हामीले पनि अब उसँग सङ्घर्ष गर्दै गर्दाखेरि, उसँग चाहिँ भोलि खेल्दै गर्दाखेरि हामीले पनि उसको टिमलाई कसरी पाखा लगाउने, उसँग कसरी खेल्ने, उपाधि कसरी रक्षा गर्ने भन्ने हिसाबले त्यो अनुसारको हामीले पनि सबै खेलाडीलाई सन्तुलित गरेर हामीले इटहरीसँग चाहिँ जित्ने लक्ष्यका साथ हामीले पनि खेलाडी त्यही अनुसारको सबै मिलाएर भोलिको अन्तिम 11को निर्णय गरेका हौँ।
अध्यक्षज्यूलाई मैले सोध्न चाहेँ, यो तेल्लोक स्पोर्टिङ क्लबले श्रीजङ्गा गाउँपालिकामा अवस्थित र यहाँहरूले श्रीजङ्गा गोल्ड कप पनि गरिराख्नु भएको र खेल क्षेत्रमा अगाडि बढिराख्नु भएको र यहाँ पनि एकदमै खेलप्रेमी महानुभाव हुनुहुन्छ र लागिराख्नु भएको छ निरन्तर रूपमा, होइन? यस हिसाबले भोलि तेल्लोक स्पोर्टिङ क्लबको गेम हेरिराख्दाखेरि दर्शकहरूले जुन टिकट काटेर जानुहुन्छ उहाँहरूलाई चाहिँ बोरिङ त फिल हुन्न नि?
समग्र रूपमा यस्तो हो, हामीले सुनसरीलाई बलियो प्रतिद्वन्द्वीको रूपमै लिएर चाहिँ हामीले त्यो दर्शकहरूलाई निराश नहुने तरिकाले जुन हामीले सुरुमा टिम तयार गर्दै गर्दा र टिम हामीले व्यवस्थापन गर्दै गर्दा त्यो हिसाबले नै हामीले गरेका छौँ र त्यो पक्कै पनि हामीले पनि उद्घाटन खेलबाट पाखा लगाउँदै हाम्रो पनि सेमी फाइनलको यात्रा तयार गर्ने नै उद्देश्यसहित हामीले मैदान उत्रिने हुँदाखेरि र घरेलु दर्शकहरूलाई निराशा नबनाइकन घर फर्काउनु पर्ने भएको हिसाबले गर्दा पनि ताप्लेजुङभन्दा बाहिरको खेलाडीहरूसहितको हामीले टिम व्यवस्थापन गर्नु परेको र त्यो अनुसार गर्दै गर्दाखेरि हामीले त्यो हिसाबले हामी अवश्य पनि ताप्लेजुङको दर्शकहरूलाई निराशा बनाउने छैनौँ र हामीले एकदम सन्तुष्ट तरिकाले नै घर फर्काउनेछौँ भन्ने हाम्रो पनि लक्ष्य रहेको छ।
अब अलिकति कुरा गरौँ खेल मैदानको, होइन? हाम्रो ताप्लेजुङ जिल्लामा चाहिँ यो गोल्ड कप हेरिराख्दाखेरि होइन, पुरै दिन मान्छेहरू पाराफिट भरिएर बाहिर पनि हुनुहुन्छ, घरको छतबाट पनि हेरिराख्नुहुन्छ, जबकि खेलाडीको लागि यो खेल मैदान पनि उपयुक्त छैन भन्ने कुरा त सबैलाई थाहा भएकै कुरा हो, होइन? ताप्लेजुङमा चाहिँ यो खेल मैदानले खेलाडीहरूलाई खेल्नको लागि कतिको असहज हुन्छ? मैले यो प्रशिक्षकज्यूलाई नै प्रश्न गर्न चाहेँ।
अब यो चाहिँ अब स्वभावैले खेल्नलाई त अब तपाईँको बर्खायाम पनि भयो, पहिलो समस्या त्यो एउटा भइदियो। अनि हाम्रो खेल मैदान पनि अब चाहिँ अब राम्रा राम्रा खेलाडी आउँदाखेरि अब नेसनल लेभलका खेलाडी खेलिसके खेलाडी आउँदाखेरि चाहिँ अब हाम्रो चाहिँ जम्मा जम्मी आफ्नै जिल्लाको खेल मैदान नभएको कारणले अब हाम्रो भानुजन माविको खेल मैदानलाई प्रयोग गर्नु परेको हिसाबले स्वभावैले त्यो अब खेल मैदान त साइजको नभएपछि अब त्यसलाई अलिकति अब असहज खेल्ने खेलाडीहरू त असहज त भइ नै हाल्छ।
यो खेल मैदानको विषय विगत लामो समयदेखि उठिरहेको पनि अवस्था छ, होइन? तपाईँ एउटा खेल क्षेत्रको व्यक्तित्व भएको हिसाबले पनि हाम्रा जनप्रतिनिधिज्यूहरूलाई के भन्न चाहनुहुन्छ?
अब ताप्लेजुङमा पहिलो कुरो त अब योभन्दा अगाडि खेल मैदान तपाईँको यो फुङलिङ नगरपालिका 2 को चाहिँ यो मुनि हेलिप्याडदेखि मुनि के ठाउँमा छ त्यहाँनिर चाहिँ अब जग्गा खरिद गरेर एकचोटि चाहिँ अब रङ्गशालाको चाहिँ भिजन चाहिँ ल्याएर चाहिँ त्यहाँ गर्नुभएको थियो। अब त्यो के कारणले त्यो भयो त्यस विषयमा म गइनँ र मैले अहिले सुने अनुसार चाहिँ तपाईँको चाहिँ खेल मैदान तयारीको लागि हाम्रो हेलिप्याड छेउमा चाहिँ कहाँनिर जग्गा चाहिँ खरिदको लागि सबै तयारी गरिसक्नु भएको छ भन्ने खबर चाहिँ सुने। अब तपाईँको त्यही अनुसारको हो भने अब आगामी चौथो संस्करण त्यो खेल मैदानमा चाहिँ हामी खेलाउन सक्छौँ भन्ने खालका चाहिँ कुराहरू चलेका छन्। अब यदि त्यो हो भने चाहिँ अब चाहिँ सिङ्गो जिल्लावासीको पनि खुसीको कुरा हो। अब त्यो तयारी हुनलाई चाहिँ अब हरेक समस्याहरू चाहिँ छन्, त्यो समस्यालाई चाहिँ चिर्दै अब फुङलिङ नगरपालिकाले र प्लस जिल्ला खेलकुद विकास समिति, अखिल नेपाल फुटबल सङ्घ, यी सबै संस्थाहरू चाहिँ लागि पऱ्यो भने नहुने भन्ने त कुरै हुँदैन। अब यो कुरामा केमा समस्या आएको हुन्, यो कुरा चाहिँ अब जानकारी नभएको कारणले गर्दाखेरि अब यो मैदान भयो भने, उपलब्ध भयो भने, आफ्नै ताप्लेजुङको खेल मैदान आफ्नै भयो भने, त्यो चाहिँ रङ्गशालाको मापदण्डमा चाहिँ आयो भने त धेरै राम्रो भएर जान्छ नै। अब त्यो बन्नलाई त अब चाहिँ समस्याको त्यो जग्गा खरिदको समस्याहरू समाधान भयो भने त तपाईँको एक वर्षमा त खेल मैदान त रेडी नै भइहाल्छ। त्यो भयो भने सबै कुरो यस्ता गोल्ड कपहरू खेलाउनलाई सहज र सरल त भइ नै हाल्छ।
खेल मैदान भयो भने वर्षमा एउटा मात्र गोल्ड कप कुरेर ताप्लेजुङवासीले पक्कै बस्नुपर्ने छैन।
खेल मैदान आफ्नो भइसकेपछि अब त्यति अब चाहिँ यस्ता गोल्ड कपहरू खेलाउनलाई त समस्या त हुँदै हुँदैन नि। अब खेलाडी उत्पादनमा पनि सहज हुन्छ।
लगभग हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। मैले अध्यक्षज्यूलाई प्रश्न गर्न चाहे, यो कार्यक्रम मार्फत खेलाडी, त्यस्तै गरी खेलप्रेमी महानुभाव तथा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अब हाम्रो उद्घाटन खेल हुँदै गर्दाखेरि आयोजक टिमलाई भरपुर साथ सपोर्ट गरिदिनुहोस्, आउनुहोस्, हेरिदिनुहोस् र फुटबलसँगै लाखे जात्राको रमाइलोसँगै रम्नुहोस् भन्न चाहन्छु र घरेलु टोलीलाई विजय गराउनको लागि तपाईँहरूको भरपुर भरपुर साथ सपोर्ट चाहिने भएको हुँदा थप हाम्रो टिमलाई हौसला दिनुहोस् भन्न चाहन्छु।
हाम्रो कोचज्यू के भन्न चाहनुहुन्छ खेलाडीहरूलाई विशेष गरी अनि दर्शकहरूलाई?
उद्घाटन खेलको पहिलो दिनै अत्यन्तै रोमाञ्चक गेम हुने भएकोले दुवै टिम एक अर्कामा बलियो मानिएको हुनाले गेम निकै रोचक हुनेछ। त्यस अर्थमा हाम्रो टिमलाई हौसला स्वरूप सहयोग गरिदिनु हुन आम जिल्लावासी, आमा बाबा, दाजुभाइ, दिदीबहिनीहरूले स्थानीय आयोजक टिम भएको हिसाबले तेल्लोक स्पोर्टिङ क्लबलाई आएर खेलको चाहिँ खेल अवलोकन गरेर टिमलाई हौसला दिनुहुनेछ भन्ने अपेक्षा राख्छु।
समर्थन पनि गरेर यहाँहरू दुवैजनालाई व्यस्त समयका बावजुद पनि हामीलाई समय दिनुभयो अनि आफ्ना महत्त्वपूर्ण कुराहरू राखिदिनु भयो र खेलाडीहरूका बारेमा जानकारी दिनुभयो र समग्र तयारीको बारेमा जानकारी दिनुभएकोमा यहाँहरू दुवैजना क्लबका अध्यक्ष अर्जुन भट्टराई, त्यस्तै गरी हाम्रा कोच हुनुहुन्छ, दुवैजनालाई हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ।
नमस्कार। र तपाईँले पनि यो हाम्रो आयोजनालाई चासोको साथ हेरेर हाम्रो तर्फबाट पनि, आयोजकको तर्फबाट पनि, तेल्लोक स्पोर्टिङ क्लबको तर्फबाट पनि केही कुराहरू यो रेडियो मार्फत राखिदिने अवसर दिनुभयो, त्यसको लागि विशेष हामी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ।
यहाँहरूलाई विशेष गरी हामी ताप्लेजुङवासी भएकोले ताप्लेजुङवासीलाई पनि समर्थन छँदैछ, हाम्रो पाहुना टोलीलाई पनि हाम्रो समर्थन छ दुवै टिमलाई, र यहाँहरूलाई विशेष गरी जितको शुभकामना भनेछ। हवस् त, कार्यक्रम समय सन्दर्भ आजलाई यति नै। भोलि हामी नयाँ विषयवस्तुका साथमा उपस्थित हुने नै छौँ। तपाईँले हाम्रा सम्पूर्ण सेवा radiokavali.com साथै हाम्रो पात्रो र नेपाली पात्रो मार्फत विश्वभरबाट एकैसाथ सुन्न सक्नुहुनेछ। आजलाई पनि संयुक्त रूपमा आज्ञा दिनुहोस्। नमस्ते।